Hello everyone, welcome to Pharma Info Nepal. Pharma Info नेपालको नयाँ भिडियो श्रृङ्खला अर्थात् फार्मेसी जानकारीमूलक भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन विष्ट आज पनि तपाईँहरू सामु म यो इन्फर्मेटिभ भिडियो ल्याएर आएको छु। यदि तपाईँहरूलाई हाम्रो पढाएको कन्टेन्टहरू अर्थात् मेरो भिडियोहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आज चाहिँ म फार्मास्युटिकल इन्डस्ट्रीमा युज हुने विभिन्न एयरलक सिस्टमको बारेमा जानकारी दिँदैछु। यदि तपाईँलाई ठिक लाग्यो भने कमेन्ट गर्नुहोला हाम्रो भिडियोमा, ठिक छ। त्यसै गरी हाम्रो क्लासहरू हरेक दिन बेलुकी राति 8 बजे जुममा भइरहेका छन्। 9868719471 को भाइबर नम्बरमा मलाई म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। फार्मास्युटिकल इन्डस्ट्रीमा युज हुने एयरलक सिस्टमको बारेमा इन्ट्रोडक्सन, यसको इम्पोर्टेन्ट, त्यसै गरी bubble airlock system, sink airlock, त्यसै गरी क्यास्केड के हो भन्ने तपाईँहरूलाई म जानकारी दिँदैछु। छोटोमा चाहिँ हामी किन फार्मास्युटिकल इन्डस्ट्रीमा चाहिँ हामीलाई चाहियो त एयर सिस्टम जुन हाम्रो हुन्छ एचभ्याकले मेन्टेन गर्छ, त्यो चाहिँ के त हामी के गर्छ भन्दा हाम्रो कन्टामिनेसनहरूबाट हामी प्रिभेन्ट गर्नका लागि चाहिँ त्यो के त गरिन्छ। त्यसै गरी के त क्लिन रुमलाई के त विभिन्न इन्टिग्रिटीहरू चाहिँ मेन्टेन गर्न पर्यो, त्यसका लागि है विभिन्न जुन हाम्रो के त कन्टामिनेसन हुन्छ त्यो चिजलाई चाहिँ के त मेन रोक्ने हो। विभिन्न म्यान मेटेरियलहरूको मुभमेन्ट, त्यसै गरी विभिन्न क्लासेसहरूमा चाहिँ हुने एक्टिभिटिजहरूलाई चाहिँ के त हामी एकदमै इफेक्टिभ चाहिँ के त गर्नको लागि चाहिँ हामीलाई के त एयर सिस्टम चाहियो है, ठिक छ। अब विभिन्न पोजिटिभ र नेगेटिभ एयर जोनहरूमा चाहिँ हाम्रो के त मुभ गर्न लागि अर्थात् के त मेन मेटेरियलहरूको फ्लोको कुराहरू आए। त्यसै गरी डब्लुएचओले चाहिँ 10 देखि 15 पास्कल डिफरेन्स हुनुपर्छ विभिन्न चाहिँ के त तपाईँहरूको दुईटा एरियाहरूको लागि भनेको छ है, मेन र मेटेरियल भने। त्यसै गरी एचभ्याक सिस्टमले चाहिँ हाम्रो के त योलाई चाहिँ के त मेन्टेन गर्ने भयो भनेर भन्नु पर्यो है। त्यही नै हो इम्पोर्टेन्स भन्दा के त विभिन्न क्लिन रुमहरूको के त कन्टामिनेसनलाई प्रिभेन्ट गर्ने भयो है, ठिक छ। एयर फ्लोको प्रेसरहरू मेन्टेन गर्ने भयो है, जिएमपी कम्प्लायन्स हुने भयो है। त्यसै गरी के त विभिन्न चाहिँ के त प्रोडक्ट र पर्सनल सेफ्टीको चाहिँ के त एकदमै इन्स्योर गर्ने भयो है। अब यहाँ बबल एयरलक सिस्टममा चाहिँ तपाईँले इमेजमा पनि देख्नुहुन्छ कोरिडोर क्लिन रुमको चाहिँ देखाएको छ है। Higher pressure inside the airlock than the के त एडजेसेन्ट रुम्स भनेर भनेको छ है साथीहरू। यो चिजलाई चाहिँ ख्याल गर्नु होला, यहाँ इमेजबाट पनि तपाईँ देख्नुहुन्छ है, ठिक छ। हाम्रो भित्र चाहिँ के हुन्छ त एयर प्रेसर धेरै हुन्छ र बाहिर चाहिँ के त कम हुन्छ भने जसले गर्दाखेरि चाहिँ के त है prevent the contamination entering from one room to another रुमलाई चाहिँ तपाईँहरूलाई के हुने भयो भने है कन्टामिनेसनहरू छिर्नबाट चाहिँ के त बचाउने भयो। यो चाहिँ जुन हुन्छ हाम्रो बबल एयर के त लक सिस्टम चाहिँ हामी के का लागि युज गर्छ भन्यो भने स्टेराइल म्यानुफ्याक्चरिङका लागि चाहिँ हामीलाई युज हुन्छ। भनेपछि हाम्रो भित्र चाहिँ इनसाइडमा चाहिँ धेरै हुन्छ, बाहिर चाहिँ के कम हुन्छ। यो इमेजबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, ठिक छ। त्यसै गरी अर्को अब ठ्याक्कै यहाँ हेर्नु त, यहाँ पनि इमेज राखेका छौँ हामीले है। सिङ्क एयरलक सिस्टममा चाहिँ लोवर the pressure inside, हेर्नु है यहाँ भित्र चाहिँ कम छ, बाहिर चाहिँ धेरै छ है, ठिक छ। एडजेसेन्ट रुमहरूमा चाहिँ तपाईँहरूको बढी हुने भयो है र भित्र के अरे बढी हुने भयो अनि भित्र चाहिँ तपाईँहरूको के त कम हुने भयो। जुन चाहिँ के त हामी पोटेन्ट कम्पाउन्डहरू ह्यान्डलिङ, पोटेन्ट कम्पाउन्डहरूको चाहिँ के त ह्यान्डलिङ गर्नका लागि हजार्डस सबस्टान्सेसहरू चाहिँ के त तपाईँहरूको के त भित्रबाट बाहिर जान नपाओस् न होइन है, त्यस्तो सबस्टान्सेसहरू म्यानुफ्याक्चरिङ गर्न लाग्यो भने चाहिँ हामी के यो चाहिँ यो सिङ्क एयरलक सिस्टम चाहिँ के त हामी प्रयोग गर्ने भयौँ भनेर भन्न पर्यो है साथीहरू, ठिक छ। इमेजबाट पनि मजाले बुझ्न सकिन्छ है, यहाँ एकदमै इफेक्टिभ हुनसक्छ तपाईँलाई। अब यहाँ क्यास्केड सिस्टम भन्ने पनि भयो है एउटा, भनेपछि युनिफर्म सिङ्गल डाइरेक्सनमा चाहिँ तपाईँहरूको एयर हेर्नु है, यहाँ के त क्लिन रुमबाट चाहिँ के त भित्र अनि के त कोरिडोर हुँदै के त एउटा चाहिँ युनिफर्म रूपमा चाहिँ के त भइरहेको छ, त्यसलाई हामी के त क्यास्केड भन्ने भयो। धेरैबाट धेरैबाट कमतिर चाहिँ आइरहेको छ है, ठिक छ। मल्टी स्टेज क्लिन रुमहरूमा चाहिँ हामी युज गर्ने भयौँ है, ठिक छ। Due to the high pressure air will be flow from core to the के त कोरिडोर है, कोर एरियादेखि चाहिँ के त तपाईँहरूको के त कोरिडोरतिर चाहिँ के त जाने भयो। अनि के त back flow of air is not allowed due to the pressure differences भनेको छ। त्यसै गरी air pressure is high in clean room, low in the के त air lock and lowest corridor भनेर भनेको छ है। इमेजबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ, यो धेरै चाहिँ यसमा चाहिँ सजिलो छ है। देख्नुभयो, एउटा के त एउटा डाइरेक्सनमा चाहिँ गइरहेछ, बढीबाट कमतिर चाहिँ, त्यसलाई चाहिँ हामी के त क्यास्केड एयर फ्लो भने, जस चाहिँ के त मल्टी स्टेज क्लिन रुमहरूमा चाहिँ के त प्रयोग हुन्छ भनेर भन्नुभयो। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। हाम्रा कन्टेन्टहरू मन पर्छन् भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ हाम्रो विभिन्न जुन हाम्रो क्यास्केड, सिङ्क, त्यसै गरी बबल एयर सिस्टमहरूको बारेमा आशा छ मलाई यो भिडियोबाट तपाईँलाई मैले जानकारी दिएँ है। यस्तै यस्तै केही जानकारीमूलक भिडियोहरू तपाईँलाई चाहिन्छन् भने कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि म जानकारी गराउँछु। भनेपछि बबल सिस्टम के रहेछ, सिङ्क कन्डिसन के रहेछ र क्यास्केड कन्डिसन भन्ने के रहेछ भन्ने तपाईँलाई जानकारी दिएँ। आशा छ फेरि हामी नयाँ भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।